नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परिसमन्ततो ताय रक्खतीति परित्तम्। परित्तम्। सब्बरोगा विनिमुत्तो सब्बसन्तापवज्जिनो सब्बवेरमतिक्कन्तो निब्बुतो च तुवं भवम्। निब्बुतो च तुवं भवम्। श्रद्धेय भिक्षु महासंघ, बुद्ध जन्मभूमि लुम्बिनी परिसरबाट आउनुभएका श्रद्धेय भिक्षुहरू, आउसो आयुष्मान भिक्षुहरू र यसरी नै रूपन्देही बुटवल भैरवादेखि आउनुभएका पाल्नुभएका आउसो भिक्षु आयुष्मान भिक्षु श्रामणेरहरू, बागलुङदेखि यहाँ पुग्नुभएका आउसो भिक्षु श्रामणेरहरू, अनागारिका सङ्घ र यस रूपन्देही बुटवल स्थित सश्रद्धालु उपासक, श्रद्धावान श्रद्धानुसारी दाता उपासक श्री रामबहादुर शाक्य, शान्तिदेवी शाक्य, सम्बद्ध सपरिवार र यहाँ जो जो उपस्थित हुनुहुन्छ सबै श्रद्धावान श्रद्धानुसारी दाता उपासक उपासिकाहरू सबै सबैको मङ्गल मैत्रीपूर्ण आशिका कामना सहित यति बेला सद्धर्म सम्बन्धी उपदेश गर्न गइरहेको छु। आज हामी विश्व शान्तिको लागि स्वस्ति शान्ति कामना सहित विश्वमा शान्ति प्रवर्धनका लागि जसले बुद्धत्थचर्यं, लोकत्थचर्यं, ज्ञातत्थचर्यं 45 वर्षसम्म अनवरत रूपमा सम्यक सम्बुद्धत्व ज्ञान लाभ गरिसकेपछि प्रचार प्रसार गर्नु भएको त्यो सन्देश, त्यो धर्म, त्यो उपदेश जसलाई स्मरण गरेर भगवान बुद्धको प्रतिमा स्थापना गर्ने र सँगसँगै बुद्ध जन्मभूमि राष्ट्र नेपालमा सुख शान्तिको कामना गर्ने र यसरी नै थेरवाद बौद्ध संस्कार पद्धति जान्ने बुझ्ने पुस्तक लोकार्पण गर्ने यी विभिन्न उद्देश्य लक्ष्यसहित श्रद्धावान उपासक रामबहादुर उपासिका शान्तिदेवी शाक्य परिवारको श्रद्धा आस्थाले आज हामी सबै सबै यहाँ यसरी जमघट भइराखेका छौँ। भर्खरै हामीले नवप्रतिष्ठापित सिंहमरमरको मार्बलको बुद्ध जसलाई हामीले राजस्थानदेखि यहाँ ल्याइ पुर्याएका छौँ, सोही बुद्धलाई हामीले नगर परिक्रमा गऱ्यौँ, बुद्ध पूजा गऱ्यौँ, पञ्चशील हामीले ग्रहण गरिसकेका छौँ। अब यति बेला हाम्रो कार्यक्रम अनुसार सद्धर्म सम्बन्धी उपदेश ग्रहण गर्ने यो महत्त्वपूर्ण समय हो। आज दिनभरि श्रद्धेय भिक्षु महासंघरत्नको तर्फबाट हामीले पवित्र महापरित्राण पाठको आयोजना पनि गरिराखेका छौँ। परित्राण, महापरित्राण, परित्राण, महापरित्राण पाठको जुन यहाँ आयोजना भएको छ, परित्राण के हो, महापरित्राण के हो, परित्राण पाठलाई हामी के कसरी परिभाषित गर्छौँ भन्ने कुरा पनि बुझ्नु अत्यन्त आवश्यक छ। त्यसैले यहाँ उपस्थित पद्मचैत्य विहार सम्बद्ध दाता उपासक उपासिकाहरू, नाता गोता, बन्धु बान्धव, मित्रहरू, जो जो हामी मैत्रीपूर्वक दाता रामबहादुर र दाता शान्तदेवी शाक्य परिवारको आमन्त्रण निमन्त्रणमा हामी यहाँ उपस्थित भई वास्तवमा हामीले मनमा सुख र शान्तिको अनुभूति, आध्यात्मिक सुख शान्ति प्राप्त गर्ने, जसलाई हामी अन्तस्करणको त्यो सुखको अनुभूति, इनर पिस भन्छौँ। त्यो सुख, त्यो शान्ति, त्यो प्रीति, धर्म प्रीति उत्पन्न महसुस गर्नको लागि यसरी एक दिने पवित्र महापरित्राण पाठ ऐतिहासिक रूपमा हामीले आयोजना गरिराखेका छौँ। परिसमन्ततो ताय रक्षति ति परित्तम, यानि कि चारैतिरबाट आउने जे जति भय, अन्तराय, विघ्न, बाधा, तगारा, अशान्ति जे जति छन् त्यो सबै हटोस्, मानसिक रूपमा हामीलाई अनुबल प्राप्त होस् भन्ने मैत्रीपूर्वक मैत्री कामना सहित सत्यवचन, बुद्ध वचन, जसलाई हामीले एकचित्त एकाग्रता सहित ग्रहण गर्नु, श्रवण गर्नु, यसलाई हामी परित्राण पाठ, महापरित्राण पाठ श्रवण गर्ने भन्छौँ। बुद्धले सम्यक सम्बुद्धत्व ज्ञान लाभ गरिसकेपछि जुन उहाँले दुःख, दुःखको कारण, निवारण, निरोध सँगसँगै आर्य अष्टाङ्गिक मार्ग, जसलाई हामी मध्यमाम पटिपदा मध्यम मार्ग भन्छौँ, सम्यक दृष्टिदेखि सम्यक समाधि यानि कि शील, समाधि, प्रज्ञाका कुराहरू सहित कार्यकारण सिद्धान्त, जसलाई हामी पटिच्च समुत्पाद यानि कि प्रतीत्य समुत्पाद धर्मलाई बुझ्नुभयो, जान्नुभयो। यो संसारको यथार्थ सत्यलाई जानेर बुझेर बुद्धत्व ज्ञान लाभ गरिसकेपछि उहाँले बहुजन हित र बहुजन सुखको लागि 45 वर्षसम्म जुन अनवरत रूपमा उपदेश गर्नुभयो, ती उपदेशहरूलाई आज हामी 84,000 धर्मस्कन्धको रूपमा परिभाषित गरिराखेका छौँ। सूत्र, विनय, अभिधर्मको रूपमा, जसलाई हामी त्रिपिटक बौद्ध साहित्यको रूपमा जान्ने बुझ्ने गरिराखेका छौँ। जे जति व्यवहारिक कुराहरू छन्, पारिवारिक सुख शान्तिका कुराहरू छन्, सामाजिक रूपान्तरणको लागि आवश्यक व्यावहारिक सन्देशमूलक उपदेशहरू छन्, यसलाई ओहार देशना, व्यावहारिक देशनाको रूपमा, सूत्र पिटकको रूपमा हामीले स्वीकार ग्रहण गरिराखेका छौँ, जसलाई हामी 21,000 धर्मस्कन्धको रूपमा चिनिराखेका छौँ। यसरी नै जुन नियम, अनुशासन, विधिको शासन, गुड गभर्नेन्सको रूपमा सुशासन भन्छौँ, यानि कि हाम्रो घर घरमा, व्यक्ति व्यक्ति, परिवारमा, राष्ट्रमा सबैले गर्नुपर्ने जुन जिम्मेवारीहरू छन्, नीति नियमका कुराहरू छन्, अनुशासित भएर अगाडि बढ्न अनुशासनका जुन कुराहरू छन्, यसलाई हामी आणादेशना, अर्डर अर्डरको रूपमा, आज्ञा आज्ञा भनेर जसलाई विनय पिटकको रूपमा 21,000 धर्मस्कन्धको रूपमा चिन्छौँ भने चित्त चेतसिक रूप निर्वाण सम्बन्धी जसलाई परमार्थ सत्य भन्छौँ, एब्सोल्युट ट्रुथको रूपमा हामीले बुझ्ने प्रयास गर्छौँ, यी परमार्थ देशनाहरू जसलाई हामी अभिधर्मको रूपमा 42,000 धर्मस्कन्धको रूपमा चिन्छौँ। यसरी अभिधर्म 42,000 धर्मस्कन्ध, विनय पिटक 21,000 धर्मस्कन्ध, सूत्र पिटक 21,000 धर्मस्कन्ध गरी 84,000 धर्मस्कन्धका रूपमा जे जति हामीले त्रिपिटक साहित्य अन्तर्गत अद्यावधि अध्ययन गरिराखेका छौँ, अध्यापन गराइराखेका छौँ, जीवन्तता यसलाई दिँदै हामीले पनि आफ्नो जीवनमा यसलाई परावर्तन गर्ने, व्यावहारिक रूपमा सुख शान्ति प्राप्त गर्ने, सामाजिक रूपान्तरणको लागि प्रयास गर्ने, राष्ट्रमा सुख शान्तिको लागि, अन्तर्राष्ट्रिय जगतमा सुख शान्तिको लागि जे जति प्रयास गरिराखेका हुन्छौँ, तीमध्ये जुन सूत्र पिटक अन्तर्गत यी परित्राण महापरित्राण पाठ लयबद्ध रूपमा हामी पाठ गर्ने गर्छौँ। हुन त परित्राण पाठ स्वयं बुद्धकै समयमा पनि पाठ हुन्थ्यो भन्ने कुरा अट्ठकथा, धम्मपद अट्ठकथामा हामीले प्रमाण त्यसमा प्राप्त गर्न सक्छौँ कि 7 दिन 7 रातसम्म दीर्घायु कुमारको निम्ति पाठ भएको त्यो प्रसङ्ग, श्रद्धावान दाता उपासक, धम्मिक उपासक अस्वस्थ हुँदाखेरि स्वयं भगवान बुद्धले आफ्ना शिष्यहरूलाई दाता उपासकको सुखी निरोगी सुस्वास्थ्य प्राप्त गर्ने त्यो अभिप्राय सहित सतिपट्ठान स्मृति प्रस्थान सूत्रपाठ भएको त्यो प्रसङ्ग पनि हामीले स्मरण गर्न सक्छौँ भने मिलिन्द मिनान्दर, जसलाई हामी मिलिन्द र भन्ते नागसेनको प्रसङ्गमा मिलिन्द प्रश्नमा पनि विभिन्न ठाउँमा चाहे मैत्री सूत्रको प्रसङ्ग होस्, रत्न सूत्रको प्रसङ्ग होस्, त्यसलाई हामी अध्ययन गर्न सक्छौँ। यसरी ऐतिहासिक रूपमा पनि सांस्कृतिक रूपमा पनि यो जुन परित्राण पाठ गर्ने चलन बुद्धको समयदेखि अद्यावधि निरन्तर रूपमा चलिआएको हामी देख्छौँ। जति बेला हामी श्रीलङ्काको इतिहासलाई हामी जान्ने बुझ्ने गर्छौँ, वट्टगामिनी राजाको समयमा श्रीलङ्कामा त्रिपिटक लिपिबद्धकरण भयो। अलुविहार आलोक विहारमा लिपिबद्धकरण भएको त्यो इतिहास सँगसँगै राजा महेन्द्र, जसलाई सम्राट अशोकले महेन्द्र सँगसँगै बहिनी सङ्घमित्रालाई श्रीलङ्कामा बोधिवृक्षसहित पठाएको थियो, त्यो मिहिन्तले भन्ने ठाउँमा अझ पनि त्यो इतिहास जस्ताको तस्तै जिउका त्युँ, चाहे त्यो अनुराधपुरको बोधिवृक्षको इतिहास होस्, त्यो जिउका त्युँ त्यहाँ रहेको हामीले सगर्वका साथ स्मरण गर्न सक्छौँ। त्यही श्रीलङ्का जहाँ बुद्ध सम्वत 900 देखि स्पष्ट रूपमा परित्राण महापरित्राण पाठको चलन शुभारम्भ भएको त्यो इतिहास छ। यसरी त्यहाँदेखि सुरु भएको त्यो परित्राण पाठ आज हामी चाहे म्यानमार बर्मा देश, चाहे थाइल्यान्ड, कम्बोडिया, हाम्रै नेपालमा पनि यो पाली साहित्य अन्तर्गत पाठ गर्ने प्रचलन हामीले यसलाई सश्रद्धापूर्वक आस्थापूर्वक ग्रहण गरिराखेका छौँ। जति बेला नेपाल देशमा 7 सालको क्रान्ति प्रजातन्त्रको स्थापना हुन अगाडि विभिन्न किसिमका राणा शासनलाई अन्त्य गर्नको लागि विभिन्न आरोह अवरोहहरू भए। त्यति बेला नै नेपालमा थेरवाद बुद्ध शासनको रिभाइभल, पुनर्जागरणको इतिहास सुरु हुन्छ। पुनर्जागृत थेरवाद बुद्ध धर्मले चाहे विभिन्न किसिमका धर्मको माध्यमबाट नेपाली जनताहरूलाई सुसूचित गर्ने, नेपाली जनताहरूका बीच सुख शान्तिको लागि, सामाजिक रूपान्तरणको लागि, राष्ट्रलाई समृद्धितर्फ अगाडि डोर्याउनको लागि चाहे 93-94 सालमा स्थापित स्वयम्भू ज्ञानमाला स्थापनाको त्यो लहर होस्, चाहे विभिन्न किसिमका धार्मिक गतिविधि किन नहोस्, त्यस्तै किसिमका गतिविधि जसले नेपाली बौद्धहरूलाई पनि जनमानस सामु बुद्धका यावत उपदेशहरूलाई हृदयङ्गम गरेर अगाडि बढ्न, सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण योगदान गर्नको लागि सुरुवातमा विक्रम सम्वत 1997 ताका जति बेला आचार्य भिक्षु अमृतानन्द जो तानसेनवासी हुनुहुन्थ्यो, उनै आचार्य भिक्षु अमृतानन्दको पहलमा श्रीलङ्काको वजिराराम, जहाँ त्यति बेला पेलेन्ने वजिरज्ञान महान नायक थेर हुनुहुन्थ्यो, जहाँ त्यति बेला नारद पियदशी महास्थविरहरू हुनुहुन्थ्यो, महत्त्वपूर्ण भिक्षुहरू हुनुहुन्थ्यो, उहाँहरूकै सहयोगमा नेपालमा 2001 साल साउन 15 गते जुद्ध शमशेर महाराजको समयमा देश निष्कासित भिक्षु श्रामणेरहरूलाई समेत पुनरागमनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह भएको थियो। उनै भिक्षु अमृतानन्द जसको पहलमा स्वयम्भू पर्वत स्थान, जसलाई हामी सरस्वती स्थान वा मञ्जुश्री स्थान पनि भन्छौँ, त्यहाँ सर्वप्रथम 1997 साल कार्तिक पूर्णिमा सकिमिला पुनी भन्छौँ, त्यो दिनमा अहोरात्र महापरित्राण पाठ भएको यो इतिहासलाई स्मरण यति बेला हामीले गर्नुपर्छ। यसरी शुभारम्भ भएको त्यो महापरित्राण टोल टोलमा, गाउँ गाउँमा, घर घरमा, विभिन्न जिल्ला जिल्लामा हुँदै यसलाई कहिले जन्मोत्सवको उपलक्ष्यमा, कहिले दाता उपासक उपासिकाहरूको श्रद्धा आस्थालाई कदर गरेर विभिन्न उद्देश्य सहित यो पवित्र महापरित्राण पाठ गर्ने चलन निरन्तर रूपमा अगाडि बढिरहेको छ। र यसै महापरित्राण, पवित्र महापरित्राण आज हामीले श्रद्धालु दाता रामबहादुर, श्रद्धालु दाता उपासिका शान्तिदेवी उहाँहरूको यो गृह निवास परिसरमा महापरित्राण पाठ सँगसँगै भगवान बुद्धको प्रतिमा समेत हामीले स्थापना गरिसकेका छौँ। महत्त्वपूर्ण यो कार्यमा यो बिहानी पख भए पनि खलखल्ती पसिना चुइने यो समयमा तपाईहरूले आफ्नो कार्य घरको काम छोडेर यहाँसम्म आइपुग्नुभयो। दाता उपासक उपासिकाहरूको मन राखिदिने, उहाँहरूको पवित्र श्रद्धा आस्थालाई परिपूर्णता दिने काम, दिने भन्दा दिलाइदिने पनि ठुलो भन्छन्।
हेलो।
यो कार्यक्रमलाई शोभायमान तुल्याउनको लागि,
ए
यसलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउनको लागि जे जति तपाईहरूबाट पनि यो महत्त्वपूर्ण योगदान भइरहेको छ, यो पनि स्तुत्य तुल्य छ।
ए ल ल ल, अब जानुपर्छ नि, मिटिङ भइसक्यो त। ए ए ल ल ल ल, 16 गते होइन?
हुन त परित्राण भन्ने बित्तिकै हामी
अब फेरि एकचोटि बिहान आउनु भन्नु न एकचोटि। अहिले
11वटा साना मझौला सूत्र पाठ गर्नेलाई स्वीकार गरिराखेका छौँ, ग्रहण गरिराखेका छौँ।
यसो यसो गर्नु न भाइ, अब अहिले म यता प्रोग्रामतिर छु, बेलुका बिहान आइपुग्छु होला। एकचोटि मसँग पनि कन्ट्याक्ट गर्नु भन्नु न बेलुका साढे हो।
महापरित्राण भन्ने बित्तिकै ती साना मझौला र सँगसँगै मध्यम र ठुल्ठुला अलि लामा लामा सूत्रहरू गरी जम्मा 29वटा सूत्रहरू युगलको रूपमा दुई दुईजना र अन्तिम जुन हामीले सातौं युगल जसमा चारजना भन्तेहरू जसले आटानातीय खसूत्र पाठ गरिसकेपछि दिनभरि यो महापरित्राण पाठ आरम्भ शुभारम्भसँगै समापन पनि हुन्छ।
सुरुमा सामूहिक रूपमा यहाँ पाठ हुन्छ परित्राण पाठ। कि यो महापरित्राण पाठ भित्र वास्तवमा बुद्धले त्यति बेला दिनुभएका जीवनोपयोगी सन्देश उपदेशहरू यसमा गाभिएका छन्, यसमा सङ्ग्रहित। जसरी फुल टिपेर राम्रो राम्रो फुलहरूलाई हामीले माला गाँस्ने जसरी उन्छौँ, उनेर हामीले त्यसलाई सजाउँछौँ, त्यसरी नै बुद्धका उपदेशहरूलाई पनि मालामा उनेसरी परित्राण सूत्रको रूपमा, जसलाई हामी एकचित्त एकाग्रता सहित ग्रहण गर्ने गरी जुन परित्राण पाठलाई हामीले सत्य वचनको रूपमा, बुद्ध वचनको रूपमा ग्रहण गर्ने, श्रवण गर्ने गर्छौँ। परित्राण, महापरित्राण पाठ गर्ने गराउने यसमा पनि विभिन्न अङ्गहरू छन्। कुनै पनि कुराहरू पूर्ण गर्नको लागि अङ्गले पूर्ण हुनुपर्छ। आज जुन यहाँ हामीले महापरित्राण पाठको आयोजना गरिराखेका छौँ, यस महापरित्राण पाठमा पनि तपाईहरू र हामी भिक्षु सङ्घ बीच पनि आफ्नो क्षेत्रबाट गर्नुपर्ने त्यो जिम्मेवारी, त्यो अङ्गलाई सम्पन्न गर्नुपर्ने हुन्छ। जसरी पाठ गर्ने भिक्षु सङ्घबाट पनि यसलाई अर्थाउँदै स्पष्ट हुने गरी स्पष्ट रूपमा, शुद्ध रूपमा उच्चारण गरेर पाठ गर्नुपर्छ। र पाठ गर्ने भिक्षु सङ्घले कुनै पनि लोभ आनिशंस वा चाहिँ यो पाउँछ त्यो पाउँछ भन्ने त्यस किसिमको आनिशंस प्राप्त हुन्छ भन्ने मनमा राखेर होइन, दाता उपासक उपासिकाहरूप्रति मैत्रीपूर्वक दाता उपासक उपासिकाहरूको स्वस्ति शान्ति कामनासहित त्यो पाठ गर्नुपर्छ भने सँगसँगै दाता उपासक उपासिकाहरूले पनि अङ्ग पूर्ण गर्नुपर्छ। जसरी दाताहरूले सश्रद्धापूर्वक आस्थापूर्वक यो महापरित्राण पाठलाई श्रवण गर्नुपर्छ। अनि सोही दाताहरू जो पञ्चमहापाप जस्तो गरुको कर्म भन्छौँ, एकदम बोझिलो त्यो अकुशल कर्मबाट मुक्त भएको हुनुपर्छ। जसरी सङ्घभेदका कुराहरू, बुद्धलाई हिंसा हत्या गर्न जसरी देवदत्त तम्सिएका थिए, देवदत्त त्यो प्रवृत्ति हुनु भएन भन्ने त्यो पञ्चमहापापबाट मुक्त, चाहे आफ्ना मातापिताको हत्या जस्तो जघन्य अपराधहरू हुन् त्यसबाट मुक्त भएको हुनुपर्छ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ भने स्वयं दाता उपासक उपासिकाहरू मिथ्या दृष्टिबाट मुक्त हुन सक्नुपर्दछ, सम्यक दृष्टिको हुन सक्नुपर्दछ। यानि कि कर्म र कर्मफल, कर्म र कर्मको विपाकप्रति सचेततापूर्वक सश्रद्धापूर्वक कर्मफलप्रति विश्वस्त भएको हुनुपर्छ। हामी बुद्धका शिक्षाहरूलाई कर्मवादी शिक्षाको रूपमा समेत ग्रहण गर्ने गर्छौँ। भगवान बुद्धले यादिशं वपते बीजं तादिशं हरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकं भनेर हामी सबै सबैलाई व्यवहारमा व्यावहारिक कुशलतापूर्वक आफूहरूले गर्नुपर्ने त्यो जिम्मेवारी, त्यो कर्तव्य कर्तव्य धर्मलाई निर्वाह गर्नुपर्छ भन्ने त्यो मूल्य मान्यतालाई सिकाउनु भएको छ। हामीले जे जस्ता कर्महरू गर्छौँ त्यही कर्म अनुरूप हाम्रो जीवनमा त्यसको परावर्तन यानि कि विपाक, त्यसको फलको भोगीदार भागीदार पनि हामीले हुनुपर्ने, त्यसमा हामी विश्वस्त हुन सक्नु सम्यक दृष्टिको हुनु हो। कहिलेकाहीँ हामी जति बेला बलियो हुन्छौँ, जति बेला हामीसँग जोस जाँगर हुन्छ, त्यति बेला हामीले अजम्बरी ठानेर जे गरे पनि हुन्छ, भन्ने त्यस किसिमको दुर्भावना सहित आखिर सास रहन्जेल आश हो। यो जीवनमा हामीले समयमै गर्नुपर्ने कुशल कर्महरू नगरिकन जे गरे पनि हुन्छ भनेर त्यो अकुशल कर्म गर्नेतर्फ उन्मुख हुन्छौँ भने कर्मवादी सिद्धान्तलाई हामीले अपनाएका हुँदैनौँ। जस्तो बिउ हामी रोप्छौँ फल त्यस्तै हामीलाई प्राप्त हुन्छ। हामीले धान रोपेर आउँछौँ र घरमा बसेर दिन रात लाख सवा लाख करोड बत्ती बालेर धान रोपेर आएँ अब जौ फलोस्, धान रोपेर आएँ अब फल्ना फलोस्, धिस्का फलोस् भनेर त्यो कुरा हुन्छ कि हुँदैन? आलु रोप्ने अनि भ्यान्ता फलोस् भ्यान्ता फलोस् भनेर कामना गर्दाखेरि फल्छ कि फल्दैन? यो महत्त्वपूर्ण पाटो हो। हुन त हामीसँग धेरै इच्छा आकाङ्क्षाहरू हुन्छन्। इच्छा जसलाई हामी चाहिने भन्दा बढी इच्छा हुँदाखेरि हामी महत्त्वाकाङ्क्षी पनि हुन्छौँ। बढी महत्त्वाकाङ्क्षी हुँदाखेरि मैले भने जस्तै हुनुपर्छ भन्ने त्यस किसिमको सोच हाबी हामीभित्र हुँदाखेरि आकाशमै घर बनाउन पनि हामी तम्सिन्छौँ। घर त बनाउँछौँ तर आकाशमा घर बनाउन त्यो सम्भव हुँदैन, जसले गर्दाखेरि त्यसलाई हामी कोरा कल्पना, कोरा इच्छा भन्छौँ। त्यसकारण इच्छा आकाङ्क्षा गगनचुम्बी इच्छा आकाङ्क्षा हुँदैमा त्यो पुरा हुन्छ भन्ने कुनै ग्यारेन्टी नहुन सक्छ। इच्छा हामीसँग हुनुपर्छ, इच्छा शक्ति हामीसँग हुनुपर्छ, will power हुनुपर्छ, तर त्यो इच्छा शक्तिलाई प्राप्त गर्नको लागि इच्छा भएर मात्रै पूर्णता हुने होइन। त्यो इच्छा शक्तिलाई प्राप्त गर्नको लागि हामीभित्र त्यो आस्था, त्यो विश्वास, इच्छा शक्ति सँगसँगै हामीले गर्नुपर्ने त्यो जिम्मेवारी, त्यो कर्तव्य, यानि कि कर्ममुखी भएर अगाडि बढ्ने, एक्सन ओरिएन्टेड भएर अगाडि बढ्ने त्यो जिम्मेवारी जो कसैले गर्न सक्छन् भने अनि बल्ल हामी जीवनमा सफलतापूर्वक अगाडि बढ्न सक्ने हुन्छौँ। त्यसैले भगवान बुद्धले पनि कर्ममुखी हुनको लागि हामीले आफ्नो जिम्मेवारीलाई सबैले स्मरण गर्नुपर्छ भन्ने कुराहरू यी महापरित्राणका विभिन्न सूत्रहरूमा उहाँले उल्लेख गर्नुभएको छ। जसरी मङ्गल सूत्र भन्ने बित्तिकै 38वटा मङ्गल जसले हाम्रो व्यावहारिक जीवनदेखि लिएर हाम्रो आध्यात्मिक सुख शान्ति प्राप्त गर्ने त्यो अभ्यासको लागि समेत हामीलाई अग्रसर बनाउँछ, मार्ग प्रशस्त गराउँछ। तर त्यहाँ पनि इच्छा शक्ति सहित हामीले गर्नुपर्ने त्यो जिम्मेवारी ग्रहण गर्नुपर्ने हुन्छ। मङ्गल सूत्रमा पारिवारिक रूपमा सुख शान्ति प्राप्त गर्नका लागि जसरी माता पिता आमा बुबाको सेवा गर्नुपर्छ भन्ने कुरा त्यसमा आइरहेको छ। खालि आमा बुबाको सेवा टहलको मात्र कुरा होइन, आमा बुबाले पनि आफ्ना छोराछोरीहरूलाई पुत्तदारस्य सङ्ग्रह हो, छोराछोरीहरूलाई पनि सङ्ग्रह गर्नुपर्छ भन्ने कुरा छ। वास्तवमा यस किसिमका व्यावहारिक उपदेशहरूले हाम्रो व्यावहारिक सुख शान्तिको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। भगवान बुद्धका समयमा भगवान बुद्धले व्यावहारिक कुरा सँगसँगै आध्यात्मिक कुराहरू, दार्शनिक कुराहरू पनि हामीलाई पथ प्रदर्शन गर्नुभएको विभिन्न सूत्रले हामीलाई स्पष्ट पारेको हुन्छ। जसरी हामीले मङ्गल सूत्रका कुरा गऱ्यौँ, मङ्गल सूत्रमा जस्तै पराभव सूत्र सँगसँगै वसल सूत्रलाई हामीले स्मरण गर्ने हो भने यो मातरं वा पितरं वा जिन्नकं गतयोपनं पहु सन्तो न भरति तन्दन्या वसलो इति तं पराभवतो मुखं भनेर भगवान बुद्धले आमा बाबु र छोराछोरीहरू बिचको जुन त्यो सम्बन्ध, त्यो मैत्रीपूर्ण सम्बन्धलाई स्थापित गर्नको लागि गर्नुपर्ने त्यो जिम्मेवारी कर्तव्यलाई सुसूचित गर्नको निम्ति, जिम्मेवारी बोध गराउनको निम्ति उहाँले सदाशयताका साथ ग्रहण गर्नुपर्ने त्यो उपदेश हामीलाई दिनुभएको छ। र यसरी नै जति बेला हामी आलोक सूत्र अध्ययन गर्छौँ, आलोक सूत्रमा पनि विभिन्न उपदेशात्मक कुराहरू, श्रद्धा आस्थादेखिका कुराहरू जसलाई हामीले स्मरण गर्ने हो भने भगवान बुद्ध समक्ष एउटा आलोक भन्ने यक्षले स्पष्ट रूपमै प्रश्न तेर्स्याएका थिए, जुन प्रश्नको जवाब पाउन सकेन भने स्वयं भगवान बुद्धको शरीरमा घात प्रतिघात गरेर हात गोडा सबै धुजा धुजा पारेर समुद्रमा फालिदिन्छु भनेर त्यस किसिमको डर धम्की त्रास देखाएको थियो। भगवान बुद्धलाई कहिले भित्र आऊ कहिले बाहिर जाऊ, निखम समणाति पाविस समणाति, कहिले भित्र आउँदा बाहिर जा, बाहिर जानु हुँदाखेरि फेरि भित्र आइज भनेर पटक पटक यसरी भगवान बुद्धलाई थ्रिटन यानि कि उहाँलाई डराउने धम्क्याउने काम गरेको थियो। त्यति बेला भगवान बुद्ध समक्ष उनै आलोकले सोधेका जुन प्रश्नहरू महत्त्वपूर्ण प्रश्नहरू थिए, किं सुदविद्धं पुरिसस्स सेट्ठं, किं सुसुचिन्नो सुखमावहाति, किं सु हवे साधुतरं रसानं, कथं सुजीविं जीवित माउसेट्ठं भनेर उहाँले वास्तवमा मानिसहरूको निम्ति सर्वश्रेष्ठ धन भनेको के हो, मानिसको जीवनमा सुख शान्ति कसरी प्राप्त हुन्छ र हामी यो खान्छौँ त्यो खान्छौँ, रसास्वादनमा एकदमै मिष्ठान्न त्यो रसास्वादन भनेको के हो, जीवन कसरी उत्कृष्ट जीवन हुन सक्छ भनेर चारवटा प्रश्नबाट सुरु गर्नुहुँदा भगवान बुद्धले जवाफमा भन्नुभएको स्मरण गर्न लायक छ। उहाँले गाथात्मक रूपमै भन्नुभयो, सद्धीदविद्धं पुरिसस्स सेट्ठं धम्मो सुचिन्नो सुखमावहाति पन्या जीव सच्चं हवे साधुतरं रसानं पन्या जीविं जीवित माउसेट्ठं। यानि कि श्रद्धा आस्था विश्वास भनेको हाम्रो निम्ति एउटा महत्त्वपूर्ण धन समान जुन नभई नहुने तत्त्व हुन्। चाहे जहान परिवारहरूका बीचमा होस्, चाहे आमा बाबुको बीचमा होस्, छोराछोरीको बीचमा होस्, साथीभाइको बीचमा होस्, जोसुकैको बीचमा पनि यदि हामी बीच एउटा विश्वास र आस्थाको त्यो सम्बन्ध राम्ररी अगाडि बढ्न सक्दैन भने, त्यहाँ विश्वासघात घात प्रतिघात हुन्छ भने त्यो जीवनमा सुख शान्ति प्राप्त गर्न सजिलो हुँदैन। त्यसकारण श्रद्धालाई एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा यहाँ परिभाषित गरिएको छ भने धम्मो सुचिन्नो, धर्ममा प्रतिष्ठित भएर हामीले आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ भने सुखकर जीवन त्यहाँ प्राप्त हुन सक्छ। धर्म प्राप्तिको लागि वास्तवमा हामीले आफ्नो हृदय परिवर्तन गर्न, हामीले आफ्नो विधि व्यवहारलाई करेक्सन सुधार गर्दै आफूले गर्नुपर्ने त्यो जिम्मेवारीलाई निर्वाह गर्नुलाई यहाँ धर्ममा सम्बद्ध भएर धर्ममा प्रतिष्ठित हुनु जसले सुख शान्ति सम्भव हुन्छ भनिएको छ भने सच्चं हवे साधुतरं रसानं, आखिर रस यो खान्छौँ त्यो खान्छौँ, हामीले गुलियो नुनिलो पिरो विभिन्न स्वाद परिकारको कुरा गर्छौँ। वास्तवमा यी स्वाद परिकारहरू मुखमा रहुन्जेल मात्रै हो। जति बेला हामी खान्छौँ मिठासपनको डेलिसियस मिष्ठान्न कुरा हामी गर्छौँ, घुटुक्क गरेर निलिसकेपछि अनि त्यो रहँदैन। तर बुद्धले यहाँ त्यसलाई यहाँ मिष्ठान्न रसास्वादनको कुरा यहाँ गर्नुभयो, जसलाई यहाँ सत्य रस, जुन सत्य रस यथार्थ सत्य चतुरार्य सत्यलाई परमार्थ सत्यलाई बुझ्न बुझाउनको लागि उहाँले सत्य रस नै साँचो अर्थमा रस हो भन्ने कुरा गर्नुभयो भने हाम्रो जीवनलाई उत्कृष्ट रूपमा अगाडि बढाउनको निम्ति, जीवनलाई सुखकर शान्तिकर रूपमा अगाडि बढाउनको निम्ति उच्चतर जीवन त्यति बेला मात्र साबित हुन सक्छ जति बेला पन्या जीविन जीवित माउसेट्ठम प्रज्ञामा प्रतिष्ठित सुप्रतिष्ठित कि प्रज्ञा यानि कि विवेक बुद्धिलाई हामीले आफ्नो जीवनको एउटा अङ्गको रूपमा, जसलाई हामी पन्या नरानम रतनम भन्छौँ, वास्तवमा नरहरूको मानिसहरूको त्यो रत्न भनेको त्यो प्रज्ञा हो, जसलाई विजडम भनिन्छ, जसलाई विवेक बुद्धि भनिन्छ। यसरी बुद्धि विवेक सहितको त्यो जीवनलाई उत्कृष्टतर जीवनको रूपमा, उच्चतर जीवनको रूपमा उहाँले परिभाषित गर्नुभएको छ भने यस किसिमका जीवनोपयोगी सन्देशहरू हामीले परित्राण महापरित्राण पाठमा हामी ग्रहण गर्न सक्छौँ। चाहे धर्मचक्र प्रवर्तन सूत्रकै कुरा हुन्, जुन धर्मचक्र प्रवर्तन सूत्रमा पनि के कुराहरू समाहित छन् भन्ने कुरा हामी पछि फेरि सुन्ने नै छौँ। यसरी नै महत्त्वपूर्ण कुरा जुन धर्मचक्र प्रवर्तन सूत्रलाई पनि अझ विस्तारित सविस्तारपूर्वक हामीले सच्च विभङ्ग सूत्रमा सुन्ने गर्न सक्छौँ भने अन्तिममा भगवान बुद्धका जुन उपदेशहरूलाई बुझ्न वा चाहिँ हामीले आफ्नो हृदयलाई आफ्नो मनलाई दह्रो बनाउनको निमित्त भगवान बुद्धद्वारा निर्दिष्ट ती सूत्रहरूमध्ये यहाँ प्रथम कको रूपमा खको रूपमा जुन हामीले यहाँ आटानातीय सूत्रहरू पनि पाठ गर्छौँ, त्यसै पाठ अन्तर्गत आइरहने गाथाहरूमध्ये संक्षिप्त रूपमा तयार गरिएको आटानातीय सूत्रमा आबद्ध एउटा गाथा मैले सुरुवातमै उच्चारण गरेको थिएँ, जुन गाथाले हामीलाई दिइरहेको त्यो सन्देश भनेको कि सब्ब रोगा विनिमुक्तो सब्ब सन्तापवज्जिनो सब्ब वैरमतिक्कन्तो निब्बुतो च दुवं भवं। वास्तवमा रोगबाट हामी सबै सबै डरपोकी छौँ। रोग हामी कसैको निम्ति पनि प्रियकर हुन सक्दैन। हामीले कसैले पनि मलाई रोग होस्, मलाई व्याधि होस् भनेर हामी कामना गरेर पूजापाठ, धर्म कर्म यानि कि कुनै पनि हामीले सामाजिक परोपकारका कुराहरू हामीले गरिराखेका हुँदैनौँ। हाम्रो कामना, हाम्रो इच्छा, हाम्रो भावना भनेको रोग व्याधि नरहोस्, घटोस्, रोग व्याधि पूर्णतः निस्तेज होस् भन्ने त्यो कामना गर्छौँ। तर रोग व्याधिले स्वयं भगवान बुद्धलाई पनि 50 वर्षपछि उहाँलाई पनि पछ्याएको थियो। कहिलेकाहीँ भगवान बुद्धलाई पनि रोग व्याधिले पछ्याएको थियो भनेर भन्दाखेरि कसै कसैलाई बुद्ध जस्तो भगवान बुद्धलाई पनि त्यस किसिमको रोग व्याधि हुन्छ र भन्ने कुरा गर्नेहरू पनि छन्। वास्तवमा हामीले पौराणिक साहित्यका कुराहरू वा चाहिँ कथा, जसलाई हामी साहित्यिक रूपमा कथा वा कुनै पनि कथाहरूमा त्यो सम्भव हुन सक्छ, तर व्यावहारिक रूपमा यथार्थ रूपमा स्वयं बुद्धलाई पनि रोग व्याधिले छोडेको थिएन। आज पनि हामीले सुनका बुद्ध वा पन्नाको भगवान वा सुनले जलप लगाएका बुद्ध, अनेकौं बुद्धका मूर्तिहरू सानोदेखि ठुलो, ठुलोदेखि सानो, संसारमा सबैभन्दा बढी बुद्ध मूर्ति नै हामीले देखिराखेका हुन्छौँ। यद्यपि बुद्ध मूर्तिलाई यदि सुनकै बुद्ध भए पनि घाम पानी हुँदाखेरि त्यसमा पनि कालो वा चाहिँ कुनै न कुनै दाग देखिने हुन्छ भने हामी त भौतिक रूपमा जुन शरीर धारण गरेर अगाडि बढिराखेका छौँ, त्यसकारण उमेर अनुसार हामीमा पनि बिस्तारै बिस्तारै त्यो परिवर्तन, त्यो चेन्ज आउनु भनेको त्यो कुनै आश्चर्यको कुरा होइन। एउटा मान्छे जीवन्त रूपमा अगाडि बढ्दाखेरि यदि 100 वर्ष हामी बाँच्छौँ भने कमसे कम पनि हामी 36,500 दिन त बाँच्छौँ यो संसारमा। आज हाम्रा दाता उपासक रामबहादुर शाक्य, शान्तिदेवी शाक्य उपासक उपासिकाहरूलाई हामीले यहाँ हेर्दाखेरि पनि कमसेकम उहाँहरूले पनि 30,660 दिन त क्रस गरिसक्नुभयो, यानि कि 84 वर्ष क्रस गरिसकेको यो अवस्थामा पनि मैले हिजो उहाँलाई भेट्दाखेरि भनेको थिएँ, तपाईँ त दह्रो हुनुहुन्छ, बलियो हुनुहुन्छ। तर बलियो दह्रो सँगसँगै पनि हामीमा परिवर्तन आइरहेको छ, त्यो स्वाभाविक हो। रोग व्याधि जसलाई हामी निमित्यान्न पार्नुपर्छ, जरैदेखि उखेल्नुपर्छ त भनिराखेका छौँ, तर बुद्धले यहाँ के भन्नुभयो, कमसे कम रोगबाट हामी पूर्ण रूपमा मुक्त हुन सक्दैनौँ भने हामी कमसे कम शोकबाट मुक्त हुनुपर्छ। रोग त छ छैन, रोगलाई हामीले थामथुम पारिराखेका छौँ छैनौँ, त्यो आफ्नो ठाउँमा छ।
हामीले आफ्नै यो देश नेपालमा अहिले रोबोटिक अपरेसन भइराखेको हामीले सुनिराखेका छौँ, भोगिराखेका छौँ। नेपालमै पनि 5 स्टार स्ट्यान्डर्ड हस्पिटल यहाँ पनि हामीले देखिराखेका छौँ। यद्यपि रोग त बढिराखेकै छ, डाक्टरहरूबाट चाहिँ विज्ञानको चमत्कारिक ढङ्गबाट अनेकौँ नयाँ नयाँ प्रविधिहरू आइराखेका छौँ, तर पनि पूर्णतः रोगबाट हामी कोही पनि मुक्त हुन सकेका छैनौँ। तर मनमा कमसेकम हामीले स्मरण गर्ने, धारण गर्ने, त्यसलाई निरन्तर रूपमा हामीले सम्झन सक्नुपर्छ कि रोग व्याधि भनेको पनि हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। त्यसरी मनमा राख्दाखेरि कुनै पनि रोग आउँदाखेरि पनि हामीले त्यो रोगलाई डाइजेस्ट गर्न सक्छौँ, त्यसलाई पचाउन सक्ने त्यो मानसिक क्षमता हामीमा प्राप्त हुन्छ। यसरी पूर्णतः हामी स्वस्थ हुन चाहना हुँदाहुँदै पनि यदि रोग व्याधिबाट हामी पूर्ण रूपमा मुक्त हुन सक्दैनौँ भने कि सब्ब रोगा विनिमुक्तो सब्ब सन्तापवज्जिनो, शोक सन्तापबाट हामी मुक्त हुन सक्नुपर्छ। शोक सन्ताप आज सानो बच्चादेखि उमेर गइसकेका वृद्ध हामी बुबा आमा बाजे बजैहरूसँग पनि त्यो किसिम किसिमका मानसिक तनावहरू, जसलाई हामी अहिले टेन्सन, हाइपर टेन्सन भन्छौँ, त्यसबाट हामी मुक्त हुन सकेका छैनौँ। एउटा सानो बच्चा जसले दुई औँला मात्र चलाउन सिकिसकेपछि उसलाई पनि स्मार्टफोन चाहिन्छ आजको यो जमानामा भन्दाखेरि त्यो पाउन सम्भव छ, चलाउन पायो भने उसको दिल खुस हुन्छ, होइन भने उसलाई पनि टेन्सन, उसलाई पनि चिन्ता। तर चिन्तालाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने, यदि हामीले शोक सन्तापलाई, मानसिक तनावलाई व्यवस्थापन गर्न सकेनौँ भने यसले पनि ठुलो समस्या सृजना हुन सक्छ। त्यसकारण तनावबाट मुक्त हुने बुद्ध शिक्षालाई पनि हामीले धारण गर्ने, ती तनावबाट मुक्त हुने शिक्षा जसलाई एउटा जीवन्त रूपमा यो परित्राण, महापरित्राण पाठमा उच्चारण गरिएको हामी सुन्न सक्छौँ भने सब्ब वेरमतिक्कन्तो, यदि रोगबाट हामी पूर्ण मुक्त हुन सक्दैनौँ, यदि हामी शोक सन्तापबाट पूर्ण मुक्त हुन सक्दैनौँ, तर कमसेकम हामी रिस रागबाट मुक्त हुने चेष्टा गर्नुपर्छ। मैले तपाईँहरूलाई यति बेला रिस छ कि छैन, वैरभाव छ कि छैन भनेर सोद्धाखेरि अहिले कसैले पनि मसँग रिस छ, म अहिले रिसा छु भनेर कोही उभिनेवाला यहाँ हुँदैन। तर रिस त छैन। अहिले तपाईँहरूको अनुहारलाई रिडिङ गर्दाखेरि सबैको अनुहार हँसिलो, एकदम चार्मिङ फेस देखिरहेको छु। तर त्यसो भन्दैमा भित्रभित्र रिस राग छँदै छैन, क्रोध छँदै छैन भन्ने कुरा होइन। तपाईँहरूको घर घरमा पुगेर अनि हेर्न आउनुपर्छ तपाईँहरूसँग कति क्रोध छ। जति बेला आफूले भनेको जस्तो घटना हुँदैन, जति बेला आफूले भने जस्तो विधि व्यवहार हुँदैन, त्यति बेला कहाँबाट कसरी त्यो रिस क्रोध पैदा हुन्छ त्यो हामी भन्न सक्दैनौँ। यस किसिमको सोचाइ, यस किसिमको अवधारणा वा हामीले आफूभित्र मनलाई शान्त पार्ने, आफ्नो मनमा जुन स्मृति सम्प्रजन्यता भनिन्छ, जसलाई हामी सावधानीपूर्वक स्मरण गर्ने वा अहिले जसरी यहाँ हामी बसिराखेका छौँ, अहिले जसरी हामी यहाँ खालि बस्न एक घन्टा बस्छौँ, कति घन्टा बस्छौँ, तर लामो गरी एकै ठाउँमा बस्न पनि सजिलो छैन। स्मृति सम्प्रजन्यतालाई बुझाउनको लागि जति बेला हामीले स्मृति प्रस्थान यानि कि चार स्मृति प्रस्थान भावनालाई बुझ्ने प्रयत्न गर्छौँ, त्यति बेला गते ठिते निसिन्ने जागरिते भासिते भनिन्छ कि हामी अघि यहाँ आइपुग्नलाई हिँड्दै आयौँ, कोही गाडीमा आयौँ, कोही रिक्सामा वा चाहिँ केमा आयौँ, तर आखिर हामी यहाँ पुग्न त आयौँ नि, पुग्यौँ। तर अहिले बसिराखेका छौँ, कति घन्टा एउटै आसनमा बस्छौँ, बस्न मात्र हामी सक्दैनौँ, उठ्नुपर्छ। उठ्दाखेरि हामी ठिङ्रिङ्ग भएर एउटा स्तम्भ जस्तो उभिन सक्दैनौँ, अनि फेरि हिँडिहिँडाउँछौँ र फेरि हामी रात परेपछि हामीलाई आराम चाहिन्छ, निदाउँछौँ, 8 घन्टा निदाउँछौँ, 10 घन्टा निदाउँछौँ। सानो बच्चा भए त 18 घन्टासम्म उसलाई निदाउनुपर्छ, लेट्नुपर्छ। तर सुतिसकेपछि 7-8 घन्टामा या बिहानी 6 बजे उठ्ने, 7 बजे उठ्न लाग्यो भने हाम्रो मनमा ढ्याङ्ग्रो बज्छ, किन उठेन, बिरामी पर्यो कि भनेर नकिङ गर्न जान्छौँ। त्यसकारण सुत्ने मान्छे उठ्नुपर्छ, बसेको मान्छे उठ्नुपर्छ, उभिएको मान्छे हिँड्नुपर्छ, अनि सुतेर बिउजिएको मान्छे बोल्नुपर्छ। तर बोल्दाखेरि मुख खोल्ने बित्तिकै के कुरा गर्ने, कसरी कुरा गर्ने, यो महत्त्वपूर्ण पाटो हो। यसरी 4 इरियापथका कुराहरू जसरी हामी बस्छौँ, हिँडिरहेका हुन्छौँ, उभिरहेका हुन्छौँ, सुतिरहेको यानि कि लेटिरहेको हुन्छौँ, बोलिरहेका हुन्छौँ, विभिन्न हाम्रो यो चर्याहरू जे जति भइराखेको हुन्छ त्यति बेला स्मृति सम्प्रजन्यता सहित होसियारी, सजग र सतर्कतापूर्वक, सावधानीपूर्वक इन this very life भनिन्छ, नितान्त यो वर्तमान जीवनमा के भइरहेछ, कसरी हामी अगाडि बढिराखेका छौँ, यतातिर ध्यान आकृष्ट भएको खण्डमा हामी अकुशलबाट जोगिन्छौँ। हामीले रिस रागलाई कन्ट्रोल मेकानिजम भन्छौँ, त्यसलाई नियन्त्रण गर्न सक्ने हुन्छौँ। अनि बल्ल तल्ल हामी रोगबाट मुक्त, शोकबाट मुक्त, क्रोधबाट मुक्त, सँगसँगै निब्बुतो च दुवं भवं, अनि निर्वाणिक सुखतर्फ हामी बिस्तारै बिस्तारै हात्ती लम्किए जस्तै हामी पनि लम्किन सक्छौँ। तर एकैचोटि होइन, सनै सनै बिस्तारै बिस्तारै त्यो उद्देश्य, त्यो लक्ष्य प्राप्तितर्फ हामी अग्रसर भइराखेका छौँ। यसरी आज श्रद्धावान उपासक रामबहादुर शाक्य, श्रद्धावान उपासिका शान्तिदेवी शाक्य सम्बद्ध परिवारको जुन श्रद्धा आस्था अनुरूप श्रद्धेय भिक्षु महासङ्घलाई आमन्त्रण गरेर, अनागारिका सङ्घलाई आमन्त्रण गरेर, श्रद्धावान दाता उपासक उपासिकाहरूलाई पनि आमन्त्रण गरेर यो आजको एक दिने महापरित्राण पाठको यहाँ आयोजना भइरहेको छ। सँगसँगै हामीले भगवान बुद्धको प्रतिमा, सिंहमरमरको प्रतिमालाई समेत हामीले स्थापना गरिसकेका छौँ। भगवान बुद्धका यावत शिक्षा अनुरूप हामीले आफ्नो जीवनलाई सुदृढ गर्नको लागि, व्यावहारिक सुख शान्तिको लागि समेत एउटा दिशा निर्देश हुने गरी जुन थेरवाद बौद्ध संस्कृति संस्कार पद्धति जसलाई आओसो भिक्षु कविन्दो थेरोबाट जुन रचना गर्नुभएको छ, त्यसको पनि हामीले अहिले लोकार्पण गर्न गइराखेका छौँ। भने यस किसिमका महत्त्वपूर्ण जुन आयामिक धार्मिक आध्यात्मिक कुराहरू जुन यहाँ भइराखेको छ, वास्तवमा यो एउटा स्तुत्य काम भइरहेको छ। यो पुण्य धर्म हामीले सञ्चय गर्न पाइराखेका छौँ। हदयं पुनातीति पुण्यं भन्छौँ कि जुन कार्य गर्दा, जुन योगदान हामीले पुर्याउँदा, जे जस्ता कुराहरूमा हामी आबद्ध भएर हामीले कन्ट्रिब्युसन, आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन भन्छौँ, त्यसमा हामी लामबद्ध भएर अगाडि बढ्दाखेरि यदि मनमा सुख र शान्तिको अनुभूति हुन्छ, मनमा आध्यात्मिक सुख शान्ति चेतना त्यहाँ पैदा हुन्छ, मनमा एउटा आनन्द प्रीति, धर्म प्रीतिको अनुभूति हुन्छ भने यसलाई हामीले सुख शान्ति यानि कि पुण्य वृद्धि, पुण्य सञ्चय गरेको साबित हुन सक्छ। आज रामबहादुर उपासक, शान्तिदेवी उपासक परिवारहरू साधुवादका पात्र हुनुहुन्छ। उहाँहरूको जुन श्रद्धा आस्थालाई कदर गरेर भिक्षु सङ्घ, अनागारिका सङ्घको यहाँ गौरवमय, धर्म गौरवमय उपस्थिति रहेको छ। यसलाई अझ सुनमाथि सुगन्ध गर्नको लागि तपाईँहरू सबैको उपस्थितिले पनि अझ यसलाई शोभा बढाइदिएको छ भने आजको यो महत्त्वपूर्ण यो महापरित्राण पाठको दौरान मलाई पनि तपाईँहरूले आमन्त्रण गर्नुभयो, निमन्त्रण गर्नुभयो, यस किसिमको महत्त्वपूर्ण धार्मिक सभामा उपस्थित हुन पाएँ। यसले मेरो हृदय पनि प्रफुल्लित भएको छ। मैले पनि धर्म गौरवको अनुभूति महसुस गर्न पाएको छु। धर्म प्रीति म भित्र छाइरहेको छ। तपाईँहरू सबैलाई यसरी यो धर्म गौरवपूर्ण सभामा उपस्थित हुनको लागि मलाई 2 महिनाभन्दा अगाडि नै अनागारिका गुरुमा शान्तिवती, जसले निमन्त्रण गर्नुभयो, उहाँलाई पनि म हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै दाता परिवारहरू रामबहादुर शाक्य, शान्तिदेवी शाक्य, यहाँहरूलाई पनि सुख समृद्धि प्राप्त होस्। यहाँहरूले जुन शासनिक क्रियाकलाप गतिविधि गरिरहनु भएको छ, रामबहादुर उपासक जसले प्राध्यापन क्षेत्रमा पनि समर्पित भएर एउटा आउटस्ट्यान्डिङ कार्य गर्नुभयो, ऐतिहासिक पद्मचैत्य विहारको सल्लाहकार जस्तो गरिमामय भूमिका निर्वाह गरेर यहाँ अहिलेसम्म निरन्तर रूपमा अगाडि छाइरहनु भएको छ। यसरी तपाईँहरूको जुन डाइनामिक, जुन आयामिक गतिविधिले आज यहाँसम्म तपाईँलाई डोराइराखेको छ, तपाईँहरू दुवै श्रद्धावान उपासक रामबहादुर, श्रद्धावान उपासिका शान्तिदेवी शाक्यलाई पनि शोको रोगो विनश्यतु कामना सहित यहाँहरूलाई पनि भिं उसाँय् र ताआयुको कामना सहित जो जति यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ सबै सबैलाई, चाहे बागलुङदेखि आउनुभएका, चाहे तानसेनदेखि आउनुभएका, बुटोल, भैरवा, जहाँ जहाँदेखि यहाँ आउनुभएका तपाईँहरू सम्पूर्ण श्रद्धावान दाता उपासक उपासिकाहरू हुनुहुन्छ, सबै सबैलाई सुखी निरोगी आयु आरोग्य कामना सहित अहिले भर्खर भर्खरै अगाडि आइपुगिसकेको स्वायापुन्हि बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको सुखद उपलक्ष्यमा त्रिसंयोग, महान त्रिसंयोग बुद्ध सम्वत 2570 को सुखद उपलक्ष्यमा पनि बुद्ध जन्मभूमि राष्ट्र नेपालमा सुख शान्ति छाओस्। भगवान बुद्धले जुन लुम्बिनी जस्तो पवित्र भूमिमा जन्म, उहाँको चिरस्मरणीय जन्म जयन्ती यानि कि 2650औं चिरस्मरणीय जन्म दिवस र उहाँले सम्यक सम्बुद्धत्व ज्ञान लाभ गर्नुभएको 2615औं त्यो दिवस र उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको बुद्ध सम्वत 2570औंको उपलक्ष्यमा महान त्रिसंयोग स्वायापुन्हि बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा समेत सम्पूर्ण श्रद्धावान श्रद्धानुसारी दाता उपासक उपासिकाहरूलाई हृदयदेखि मङ्गल मैत्रीपूर्ण आशिका सहित यहाँहरूको घर घरमा स्वस्ति शान्ति छाओस्। तपाईँहरू सबैलाई मङ्गल होस्, कल्याण होस् भन्ने हृदयदेखि पुनः एकपटक शोको रोगो विनश्यतु कामना सहित आजको यो महापरित्राण पाठ सम्बन्धी धर्मदेशना यहीँ समापन गर्न चाहन्छु। सबै सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलम्।